कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु म नरेश नेउपाने। आजको कृषि संवादमा हामी लुम्बिनी प्रदेश सरकार अन्तर्गतको बिउ बिजन प्रयोगशालाले सम्पादन गर्दै आइरहेका मुख्य मुख्य कामहरू के के छन्, प्रयोगशालाले आफ्नो कार्यक्षेत्रमा बिउ निरीक्षण, परीक्षण र प्रमाणीकरणको क्षेत्रमा के कस्ता उपलब्धि हासिल गरेको छ, नेपालमा बिउको आयात प्रतिस्थापन कसरी गर्न सकिन्छ, गुणस्तरीय बिउ उत्पादनमा बिउ बिजन प्रयोगशाला र सरोकारवाला निकायहरूले के के कुरामा भूमिका खेल्न सक्छन् र बिउ बिजन प्रयोगशालाका नियमित काम सम्पादनको क्रममा देखिएका चुनौती र ती चुनौती समाधानका उपायहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ बिउ बिजन प्रयोगशालाका प्रमुख मुकेश रामजाली। यहाँलाई कृषि संवादमा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
यो बिउ बिजन प्रयोगशालाले आफ्नो कार्यक्षेत्रमा के कस्ता कामहरू सम्पादन गर्दै आइरहेको छ, यहीँबाट प्रारम्भ गरौँ।
यो बिउ बिजन प्रयोगशालाबाट हामीले विशेष गरेर यो लुम्बिनी प्रदेश अन्तर्गतका 6 जिल्लामा हाम्रो कार्यक्षेत्र रहेको छ र यो 6 जिल्लामा रहेर हामीले बिउको चाहिँ फिल्ड निरीक्षणको काम गर्छौँ एक नम्बरमा, र दोस्रो चाहिँ हामीले बिउको परीक्षणको काम गर्छौँ र तेस्रो चाहिँ बिउको प्रमाणीकरण गरेर चाहिँ हामीले मुख्य गरेर 3 किसिमका कामहरू गर्छौँ। र त्यसबाहेक हामीले अन्य बिउ उत्पादनसँग सम्बन्धित बिउको उत्पादन, प्रशोधन, बजारीकरण लगायतका कुराहरूमा चाहिँ हाम्रो नियमित रूपमा नियमनको काम अथवा बजारमा बिउको गुणस्तर नियन्त्रण सम्बन्धी कामहरू चाहिँ हामीले जिल्लास्थित कार्यालयहरूको सहकार्यमा चाहिँ हामीले नियमनको काम पनि गरिरहेको छौँ। लुम्बिनी प्रदेश अन्तर्गतको हामीले तराईका 3 जिल्ला, जसमा हाम्रो कार्यक्षेत्र अन्तर्गत दाङ, बाँके र बर्दिया, र त्यसै गरी मध्य पहाडीमा चाहिँ हाम्रो रोल्पा र प्युठान र त्यसै गरी रुकुम पूर्व गरेर यो चाहिँ 6 जिल्लामा चाहिँ हामी काम गर्छौँ र 6 जिल्ला चाहिँ हाम्रो यो बिउ बिजन परीक्षण प्रयोगशालाको कार्यक्षेत्र चाहिँ पर्दछ।
यहाँहरूले बिउ बिजन प्रयोगशालाको कार्यक्षेत्र अन्तर्गत पर्ने यी जुन 6 जिल्ला छन्, यहाँभित्र काम गर्दै जाँदाखेरि यहाँहरूले बिउको अनुगमन, परीक्षण र यसको प्रमाणीकरणमा चुनौतीहरूमा बारेमा अलिकति बताइदिनुहोस् न।
अहिलेसम्म हामीले यो बिउ बिजन प्रयोगशाला अन्तर्गतको त्यस्तो धेरै ठुलो चुनौती त हामीले भोग्नु परेको अवस्था छैन, हैन। तर विशेष गरेर अहिले चाहिँ एज अ नेसनल इस्यु नै हेऱ्यो भने बिउ आफैमा एउटा चाहिँ चुनौतीपूर्ण विषयको रूपमा चाहिँ आइरहेको छ है। किन भन्दाखेरि हाम्रो जुन उत्पादन छ त्यो उत्पादनले हाम्रो सबै कभर गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दा हाम्रो चाहिँ धानमा, त्यसै गरी मकैमा र गहुँमा त हामी आयात गर्दैनौँ। धान, मकै र विशेष गरी तरकारी क्षेत्रमा चाहिँ यो बिउ चाहिँ हामीले अलिकति आयात गरिरहेको छौँ। त्यो आयातित बिउको कारणले गर्दा यहाँको उत्पादन भइरहेको जुन कृषकहरू हुनुहुन्छ, जुन बिउ उत्पादनकर्ताहरू हुनुहुन्छ, कम्पनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ बिउ बजारीकरणमा चुनौती चाहिँ देखिएको छ। किनभने बाहिरको बिउसँग, बाहिरबाट आएको भेराइटीहरूसँग यहाँ चाहिँ अलिकति कम्पिट गर्न पनि गाह्रो भइरहेको अवस्था, होइन। र हाम्रो रिसर्च एन्ड डेभलपमेन्टमा त्यति धेरै काम नभइसकेका, त्यति धेरै सशक्त नभइसकेका हुनाले यहाँको बिउ व्यवसायलाई व्यावसायिक वातावरणमा टिक्न चाहिँ अलिकति चुनौती हामीले त्यहाँ देख्छौँ। तर त्यति भन्दै गर्दाखेरि यहाँको बिउको चाहिँ बजार छैन भन्ने चाहिँ होइन। यहाँको बिउको बजार मजाले प्रशस्त बजार छ, तर उहाँहरूलाई चाहिँ त्यो एउटा चाहिँ इन्टरनल कम्पिटिसन त जहाँ पनि हुन्छ, खुला बजारको कुरा छ, होइन। त्यसले गर्दा त्यो चुनौती चाहिँ मैले देखिरहेको छु।
यहाँहरूले यो चुनौतीका बावजुद हासिल गरेका उपलब्धिहरू चाहिँ के के छन् अलिकति?
अहिलेसम्म हाम्रो यो बिउ बिजन परीक्षण प्रयोगशाला अन्तर्गत हालको महिनासम्म हामीले यो वर्ष गरेका कामहरू हेऱ्यो भने करिब हामीले 1557 हेक्टरमा चाहिँ हामीले यो धान, मकै, गहुँ, मसुरो, तेलहन लगायतको बालीहरूको हामीले फिल्ड निरीक्षणको काम सम्पन्न गरिसकेका छौँ। त्यसै गरी करिब हाम्रो 700 प्लस चाहिँ सिडको नमुना सङ्कलन गरेर हाम्रो ल्याबबाट परीक्षण गरिसकेका छौँ है। र त्यसै गरी प्रमाणीकरणको करिब करिब हामीले चाहिँ 156 मेट्रिक टन हाम्रो प्रमाणीकरण भइसकेको छ अहिलेसम्म, मकैको धानको गरेर। र प्लस चाहिँ अब करिब करिब हाम्रो यो अबको चाहिँ यो महिनाभित्र करिब अब 200 मेट्रिक टन जतिको हाराहारीमा हामीले बिउको प्रमाणीकरण गर्छौँ। अहिलेसम्म हामीले त्यो कामहरू गरिसकेका छौँ।
यहाँहरूले यो बिउको परीक्षण, यसको अनुगमन र प्रमाणीकरण गर्ने सन्दर्भमा चाहिँ केही अनुकरणीय कामहरू पनि गर्नुभएको छ होइन? जस्तो कार्यालयले कार्य सम्पादनका क्रममा गर्दै जाँदा गरेका केही अनुकरणीय कामहरू।
त्यो सन्दर्भमा बिउ बिजन परीक्षण प्रयोगशालाले हाम्रो तिनवटा कामको विषयमा रहेर त्यो सन्दर्भमा थप चाहिँ हामीले अझै बिउ उत्पादनकर्ताहरूलाई अझै बढी उपलब्धिमूलक होस्, अरू चाहिँ बढी उहाँहरूलाई इन्फर्मेसन होस्, ज्ञान होस् भन्नको लागि हामीले बिउ उत्पादनकर्ताहरूको लागि हामीले तालिमको व्यवस्था गरेका छौँ। र हामीले चाहिँ विभिन्न जिल्लामा गएर नै स्थलगत स्वयं कृषकहरू जहाँ हुनुहुन्छ त्यहाँ नै गएर हामीले स्थलगत रूपमा चाहिँ बिउ उत्पादन सम्बन्धी तालिम कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसै गरेर चाहिँ तपाईँको उत्पादन भएका बिउहरूको चाहिँ गोदाम निरीक्षण होइन, त्यसपछि उहाँहरूलाई प्रोसेसिङ गर्ने, त्यो बिउको चाहिँ लेबलिङ गर्ने, ट्यागिङ गर्ने क्रममा उहाँहरूले गर्नुपर्ने जुन गुणस्तर नियन्त्रण गर्नुपर्ने जुन विभिन्न कार्यहरू छ त्योमा चाहिँ हामीले प्रत्येक लगभग हामी जति पनि हामीसँग करिब 63वटा सङ्घ संस्थाहरू हुनुहुन्छ, हाम्रो समूह सहकारी कम्पनीहरू गरेर उहाँहरूको प्रत्येककोमा हामी गएर उहाँहरूको डोर टु डोर है उहाँहरूलाई पुगेर बिउ उत्पादनमा गर्नुपर्ने कामहरू के के छ त्यो सबैको सल्लाह सुझाव पनि दिएको छौँ होइन। र त्यसबाहेक बिउ बजारीकरणमा जुन क्वालिटी एस्योरेन्सको कुरा छ, जुन बिउ उत्पादन गरिसकेपछि किसानहरूले चाहिँ गुणस्तरयुक्त बिउ प्राप्त गर्ने कुरा छ, त्यसको लागि चाहिँ हामीले बिउ व्यवसायीको चाहिँ इजाजत पत्र है त्यसको तालिम लिनुपर्ने हुन्छ। र यो चाहिँ हाम्रो सङ्घीय बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको समन्वयमा हामीले यो ल्याबको इनिसिएटमा चाहिँ तपाईँको 57 जना बिउ व्यवसायीलाई चाहिँ हामीले तालिम प्रदान पनि गरेका छौँ। यसले गर्दा भोलिको दिनमा बिउको बजारीकरणमा यसको चाहिँ गुणात्मक रूपमा यसको चाहिँ प्रभाव चाहिँ पर्छ।
स्वस्थ बिउ, गुणस्तरीय बिउ उत्पादनका निम्ति कृषकले ध्यान दिनुपर्ने कुरा के हुन्छ?
बिउ उत्पादन गर्ने कृषकहरूले सबैभन्दा मुख्य कुरा बिउको स्रोतको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है। हामीले कुन बिउ ल्याएर चाहिँ उत्पादन गर्दैछौँ, जसरी हाम्रो बिउको सिड साइकल हेर्नु भने चारवटा स्टेजहरू हुन्छ। हामीले एउटा चाहिँ प्रजनन हुन्छ, प्रजननपछि हामीले चाहिँ मूलको कुरा गर्छौँ, मूलपछि प्रमाणित र त्यसपछि उन्नत, यो चारवटा स्टेप हुन्छ। र यो उन्नत बिउ उत्पादन गरिसकेपछि मात्रै कृषकले चाहिँ बिउ पाउने हो है। त्यसको लागि हाम्रो सोर्स नै है, बिउको सुरुवात नै बिडर सिड नै सही हुनु पर्यो अथवा गुणस्तरयुक्त हुनु पर्यो। त्यो भावना हामीले पहिलो कुरा सोर्सकै कुरा ख्याल गर्नु पर्यो। राम्रो बिडर सिड पायो भने बल्ल त्यसबाट हाम्रो मूल बिउ राम्रो उत्पादन हुन्छ र मूल बिउ उत्पादन भइसकेपछि बल्ल त्यसबाट चाहिँ हाम्रो प्रमाणित राम्रो निस्किन्छ र प्रमाणित राम्रो भयो भने बल्ल त्यो चाहिँ उन्नत लगाएर अनि कृषककोमा जान्छ र उत्पादन बढिदिन। त्यो भएर पहिलो कुरा बिउको स्रोतमै हामीले ख्याल गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा त्यो स्रोतसँगै दोस्रो कुरा कुन जातको हामीले बिउको उत्पादन गर्दैछौँ त, किनभने हामीसँग त विभिन्न भूगोल छन्, हाम्रो तराई छ, हाम्रो चाहिँ भित्री मधेस दाङ भित्री मधेस छ, त्यसै गरी हाम्रो मध्य पहाडी एरिया छ, त्यसै गरी रुकुम एरिया छ होइन। कुन ठाउँको लागि हामीले कुन जातको बिउ लगाउँदैछौँ त्यो क्षेत्रको जुन सिफारिस भएको छ त्यो सिफारिस भएको मापदण्डको आधारमा हामीले के गर्नु पर्यो, त्यो जातहरू छनौट गर्नु पर्यो है। त्यसपछि अब हाम्रो उत्पादन प्रक्रियामा ध्यान दिनु पर्यो। जुन हाम्रो म्यानेजमेन्ट प्र्याक्टिस छ, खेती गर्ने जुन पद्धति छ त्यो पद्धति अनुसार चाहिँ हामीले खेती गर्नु पर्यो। र त्यसबाहेक अब गुणस्तर नियन्त्रणको लागि गर्नुपर्ने काम भनेको खडा बाली निरीक्षण है। खडा बाली निरीक्षण त्यो चाहिँ हामीले त्यो बिउको गुणस्तर कायम गर्नलाई गर्छौँ र कृषकहरूले फेरि के गर्नु पर्यो, त्यो मापदण्ड पुरा हुने किसिमले काम गर्नु पर्यो। जस्तै इक्जाम्पललाई म तपाईँलाई भनौँ, अहिले जस्तै गहुँको सिजन छ, गहुँको सिजन करिब करिब अन्त्य अन्त्य भइसकेको छ, हामीले फिल्ड निरीक्षण काम पनि सकिसकेका छौँ होइन। अब फिल्ड लेभलमा उहाँहरूले के काम गर्नु पर्यो भन्दाखेरि खडा बाली हुने क्रममा जुन निषेधित झारपातहरू भन्छौँ, जुन हामीले रगते झार भन्छौँ होइन, कुटिल कोसा भन्छौँ लगायत विभिन्न झारहरूको प्रकोप देखिन्छ फिल्डमा। यदि फिल्ड लेभलमै हामीले त्यो कुरा मेन्टेन गरेनौँ भने पछि बिउ गुणस्तरीययुक्त हुँदैन। त्यो भएर हामीले खडा बाली निरीक्षणमा हामीले त्यो कुरा हेर्छौँ र किसानहरूले त्यो कुरा गर्नु पर्यो। त्यसपछि गहुँ बालीलाई दिनुपर्ने जति मात्रामा सिँचाइ दिनुपर्ने हामीले 2 पटक भन्छौँ मिनिमम पनि, सकिन्छ भने 3 पटक सिँचाइको व्यवस्थापन गर्नु पर्यो। अनि गहुँ परिपक्व भइसकेपछि गहुँ कटानी गर्नु पर्यो।
कटानी गरिसकेपछि त्यसलाई उचित रूपले प्रशोधन गर्नु पर्यो हैन। प्रशोधन गर्ने क्रममा पनि अहिले चाहिँ आधुनिक उपकरणहरू आइरहेको छन्, थ्रेसरहरू, कम्बाइन्ड हार्भेस्टरहरू छन्। तर त्यसले गर्दाखेरि के हुनसक्छ, बिउको चाहिँ यान्त्रिक रूपमा मिसावट हुनसक्छ हैन। हो त्यो भएर त्यो मिसावटको कुरालाई ध्यान दिनु पर्यो हैन। र त्यसपछि आएर उचित रूपमा चाहिँ भण्डारण गर्नु पर्यो। अनि त्यसपछि आएर हामी फेरि परीक्षण गर्छौँ, उहाँहरूको दुई पटक परीक्षण गर्छौँ। अनि त्यो परीक्षण गरिसकेपछि अनि बल्ल चाहिँ तपाईँको यदि ल्याबबाट उहाँहरूले टेस्ट गर्नु भने उमार शक्ति परीक्षण गर्नुपर्छ, त्यसपछि शुद्धता परीक्षण गर्नुपर्छ, त्यसमा चिस्यानको मात्रा परीक्षण गर्नुपर्छ। यी तिनवटा कुरा टेस्टबाट पास भइसकेपछि अनि बल्ल हामीले के गर्छौँ, बिउको चाहिँ प्रमाणीकरण गर्छौँ, ट्यागिङ गर्छौँ। र यसरी यो होल प्रोसेसमा गरिसकेपछि बल्ल हामीले गुणस्तरयुक्त बिउ चाहिँ उत्पादन गर्न सक्छौँ र यसरी मात्रै कृषकको हातमा पुग्छ र यसले चाहिँ उत्पादन बढाउने कुरामा चाहिँ सहयोग गर्छ।
यहाँ एकजना यो क्षेत्रको विज्ञ पनि हुनुहुन्छ। नेपालमा बिउ आयातलाई प्रतिस्थापन कसरी गर्ने, के के उपायहरू अपनाउन सकिन्छ?
समग्र एउटा चाहिँ बिउ बिजन क्षेत्रमा काम गरेको एक्सपिरियन्सको हिसाबले भन्नुपर्दा मलाई के लाग्छ भने समग्रमा अहिले जुन आयात भइरहेको बिउहरू छ, जुन हाम्रो बिउले कम्पिट गर्न नसकेको अवस्था छ, यसको चाहिँ कन्सिक्वेन्समा हेऱ्यो भने हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट है, बिउको विकासदेखिबाट यसको सुरुवात हुनुपर्छ है। बिउको विकासमा हामीले हाम्रो यस भूगोलमा हुने किसिमका चाहिँ बाहिरको बिउसँग कम्पिट गर्ने किसिमका, अझ त्योभन्दा अझ उपयुक्त, अझ गुणस्तरयुक्त हैन, अझ बढी उत्पादनशील क्षमता भएका, अझ बढी चाहिँ रोग प्रतिरोधात्मक क्षमता भएका हैन, गुणस्तरीय बिउको चाहिँ विकास गर्नुपर्यो पहिलो कुरा है।
गुणस्तरीय बिउ,
त्यो विकास गर्नुपर्यो। त्यसको लागि चाहिँ हाम्रो नेपाल कृषि अनुसन्धान परिषदको पनि भूमिका रहन्छ, जुन सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूको भूमिका हुन्छ, त्यसमा उहाँहरूले काम गर्नुपर्यो। त्यसपछि आएर बिउ उत्पादनमा संलग्न भएका जुन कृषक समूहहरू हुन सक्छन्, कृषि सहकारीहरू हुन सक्छन्, बिउ उत्पादन कम्पनीहरू हुन सक्छन्, निजी क्षेत्र हुनसक्छ, त्यो क्षेत्रको भूमिका हुनुपर्यो हैन।
निजी क्षेत्र,
त्यसपछि सँगसँगै नियमनको पार्टमा उहाँहरूलाई सहजीकरण गर्ने पार्टमा हामी स्वयं बिउ बिजन प्रयोगशाला छौँ हैन। र प्लस यस बाहेक है, यस बाहेक अब उहाँहरूलाई चाहिँ तपाईँको इन्डाइरेक्टली सपोर्ट गर्ने अथवा डाइरेक्टली सपोर्ट गर्न उत्पादनमा हाम्रो स्थानीय तहहरू, बिउ उत्पादनमा चाहिँ स्थानीय तहहरूले चाहिँ त्यहाँको चाहिँ समूह सहकारी अथवा कम्पनीहरूलाई सपोर्ट गर्नु पर्यो। त्यसै गरी कृषि ज्ञान केन्द्रहरूले चाहिँ उत्पादनमा सपोर्ट गर्नु पर्यो हैन। त्यसै गरी त्यो बिउलाई चाहिँ बजारीकरण गर्ने क्रममा हाम्रो चाहिँ निजी क्षेत्रहरू, एग्रोभेटहरू हुनसक्छ, बिउ विक्रेताहरू हुनसक्छ, उहाँहरूले पनि हाम्रो नेपालकै बिउलाई चाहिँ अलिकति आफ्नो नेपाली बिउ हैन,
आफ्नो नेपाली बिउ, गुणस्तरीय बिउ उत्पादनमा के के भूमिका खेल्न सक्छन्?
प्याट्रोटिजम हैन, अपनत्व त लिनु पर्यो नि है। विदेशी बिउमा अलिकति चाहिँ व्यावसायिक रूपमा केही लाभ हुन्छ भन्दैमा हाम्रो बिउलाई चाहिँ ट्रान्ज्याक्सन नगर्ने अथवा यो चाहिँ राम्रो हुँदैन भन्ने त्यस्तो किसिमको गर्नु भने त्यो किसिमको गर्नु पर्यो हैन। र अर्को अझ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अब अहिले पनि केही बिउहरू हेऱ्यो भने हाम्रो एकदमै राम्रो छ बिउहरू
जस्तो यहाँले केही बिउहरू अत्यन्त राम्रो छन्, केही राम्रा बिउहरूका बारेमा बताइदिनुहोस् न।
हैन। जस्तै हामीले गाउँमा पनि अहिले हेऱ्यो भने गाउँमा त लगभग हामी बढी उत्पादन सेल्फ सफिसियन्स नै छौँ, बाहिर हामीले गर्दैनौँ भनेको गाउँमा हाम्रो बिउहरू हाम्रो बाहिर जान्छ है।
बढी उत्पादन दिने,
जस्तै एनएल 297 होइन, 43 41 लगायत बिउहरू अझै पनि हाम्रो चाहिँ बोर्डरबाट बाहिर जान्छ होइन, त्यो फर्मल इन्फर्मलबाट जान्छ होइन। हाम्रो यो नेपाली बिउ अलिकति उत्पादन छैन कि होइन, उत्पादन भएको छैन कि भन्ने एउटा चाहिँ आम मान्छेमा त्यो किसिमको धारणा पनि छ। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ पर्याप्त रूपमा किसानहरूको माग पनि लान नखोज्ने त्यस्तो किसिमको एउटा जुन मानसिकता भएको छ त्यो कुरालाई पनि चिन्न जरुरी छ। र सँगसँगै अब अन्य चाहिँ तपाईँको बिउ उत्पादन गर्ने जुन किसानहरू हुनुहुन्छ, जुन खाद्यान्न उत्पादन गर्ने किसानहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो स्थानीय तह प्लस चाहिँ ज्ञान केन्द्र प्लस अन्य अरू सम्पूर्ण सरकारवाला निकायहरूले पनि यो बिउ राम्रो छ है भनेर मार्केटिङ पनि गर्न जरुरी छ, बजारीकरण।
मार्केट बजारीकरण पनि गर्नु।
जसरी हामीले नेपालको स्याउलाई हामीले अहिले मार्केटिङ गरेर ब्रान्डिङ गरेर चाहिँ तपाईँको राम्रोसँग बिग्यो नि त, हिजोको दिनमा चाहिँ बिगेन भन्ने अवस्था आएको थियो, अबको दिनमा हामीले त्यो गर्न जरुरी छ। किनभने हाम्रो बिउ भने सशक्त छ, राम्रा बिउहरू छन्।
यो राजस्व सङ्कलनको काम पनि रहेछ होइन? राजस्व सङ्कलनको पछिल्लो अवस्थाबारेमा अलिकति बताइदिनुहोस् न।
तिनवटा कुराको चाहिँ राजस्व सङ्कलन गर्छौँ मुख्य गरेर है। एउटा बिउ निरीक्षणको, खडाबाली निरीक्षणको कुरा होइन, त्यसमा चाहिँ प्रति हेक्टर 1 हेक्टर कसैले यदि 20 रोपनी जग्गामा कुनै बिउ उत्पादन गर्नुहुन्छ भने हामीलाई चाहिँ 320 रुपियाँ राजस्व उहाँहरूले तिर्नुभयो भने हामीले उहाँहरूको 1 हेक्टरको खडाबाली निरीक्षण गरिदिन्छौँ दुई पटकको लागि, त्यो पनि होइन। 320 रुपियाँ दिनुभयो भने हामीले उहाँहरूको चाहिँ फिल्ड निरीक्षण गर्दै एउटा त्यो बापतको राजस्व सङ्कलन गर्छौँ हामीले होइन। दोस्रो कुरा चाहिँ ल्याबमा हामीले बिउको नमुना परीक्षण गर्छौँ है। त्यो नमुना परीक्षणको लागि पनि हामीले चाहिँ उहाँहरू किसानहरूले अथवा कम्पनीले लिएको नमुना हामीले चाहिँ एक्सेप्ट गर्दैनौँ, किनभने उहाँहरूको चाहिँ बायसनेस हुनसक्छ होइन, एउटा त्यसको स्ट्यान्डर्ड प्रोटोकल छ, प्रोसिड्योर छ होइन। त्यो भावनाले हामी आफै नै बिउ नमुना सङ्कलन गर्न जान्छौँ, त्यसपछि त्यहाँ आएर त्यो बिउ नमुना सङ्कलन गरेको राजस्व सङ्कलन गर्छौँ। त्यसपछि आएर बिउ परीक्षणमा हामीले तिनवटा परीक्षण गर्छौँ, एउटा उमार शक्ति परीक्षण गर्छौँ, त्यसपछि अर्को चाहिँ चिस्यानको मात्रा गर्छौँ र त्यसपछि शुद्धता है, त्यो तिनवटा कुराको परीक्षण गर्छौँ, त्यस बापत राजस्व कलेक्सन गर्छौँ। र त्यसपछि अर्को अन्तिममा चाहिँ त्यो हामीले चाहिँ प्रमाणीकरणको है, प्रमाणीकरणको गर्छौँ। र त्यो बापत अहिलेसम्म हाम्रो यो ल्याबले अहिलेसम्म करिब 9,88,000 जति रुपियाँ चाहिँ अहिलेसम्मको यो चैत महिनासम्मको चाहिँ हामीले राजस्व सङ्कलन चाहिँ गरिसकेका छौँ 6वटा जिल्लाको समग्र।
रुपियाँ राजस्व सङ्कलन गरेको यो 6वटा जिल्लाको। जसरी यहाँले यो बिउ बिजन प्रयोगशाला मार्फत बिउको निरीक्षण, यसको परीक्षण र प्रमाणीकरणको काम गरिरहनु भएको छ, त्यो सँगसँगै बजारीकरण, यसको प्रशोधनदेखि लिएर विभिन्न आयामहरूमा यहाँले काम गरिरहनु भएको छ। यसरी काम गर्दै गर्दाखेरि कार्यक्षेत्रमा देखिएका चुनौतीहरू के छन्?
अहिलेलाई त हामीले त्यति धेरै चुनौतीको रूपमा लिएको छैनौँ। 1500 हेक्टरको हाराहारीमा निरीक्षण गरिरहेको छौँ। अब भोलिका दिनमा यो उत्पादन क्षेत्र बढ्दै गयो भने अहिले जुन ल्याबमा भएको कर्मचारीहरू छौँ त्यो कर्मचारी पर्याप्त हुँदैन, जनशक्तिको अभाव छ।
जनशक्तिको अभाव,
त्यो भएर चाहिँ हामीलाई एउटा त्यो कुराको चुनौतीको रूपमा रहन सक्छ होइन। र दोस्रो कुरा चाहिँ फिल्ड स्तरमा पनि किसानहरूले चाहिँ बिउ र खायनमा थोरै अलिकति डिफ्रेन्स हुन्छ र त्यो कुरा पनि उहाँहरूले पनि जानकार रहनुपर्छ। यदि उहाँहरू पनि जानकार हुनु भएन भने गुणस्तरीय बिउ उत्पादनमा त्यहाँनिर पनि चुनौती देखिन सक्छ होइन। र त्यसपछि तेस्रो कुरा भनेको बिउ उत्पादनको कुरा नेपालको सन्दर्भमा अझै पनि सबै कृषकहरू टोटल्ली व्यावसायिक भइसक्नु भएको छैन होइन। व्यावसायिक नभइसकेको कारणले गर्दा उहाँहरूलाई सहयोग सपोर्टको आवश्यक पर्छ है। त्यसको लागि चाहिँ हाम्रो स्थानीय तह र ज्ञान केन्द्र लगायत अन्य निकायहरूले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो भावनाले यदि सपोर्ट घट्दै गयो भने भोलि भने बिउको फेरि चाहिँ अवस्था धराशायी पनि हुनसक्छ। त्यो भावनाले हामी सबैले उहाँहरूलाई त्यो सपोर्ट पनि गर्नुपर्छ। र समग्र आम नेपालीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि बिउ उत्पादन गर्ने अथवा अन्य खान उत्पादन गर्ने कृषकहरूले नेपाली बिउ पनि अन्य बिउको तुलनामा जस्तै चाहिँ सशक्त छन्, राम्रा बिउहरू छन्, त्यो भएर उत्पादनशील नै छन्।
उत्पादन धेरै दिन्छन्।
त्यो भावनाले नेपाली बिउलाई पनि के गर्नु पर्यो, प्रमोट गर्नु पर्यो, उहाँहरूले पनि प्रयोग गर्नु पर्यो है। त्यसले गर्दा चाहिँ समग्र हाम्रो बिउ क्षेत्र चाहिँ एउटा चलायमान पनि हुन्छ र चाहिँ दिगो पनि हुन जान्छ।
कतिपय कार्यालयहरूको गुनासो छ कि सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरूको बिचमा राम्रो तारतम्यता हुन सकेन, तारतम्यता भएको भए अझ राम्ररी काम गर्न सकिन्थ्यो भन्ने धेरै संस्थाहरूको, धेरै निकायहरूको त्यो गुनासो छ। यहाँहरूले यो बिउ बिजनसँग सम्बन्धित कामहरू गरिरहँदाखेरि सङ्घ सरकार र स्थानीय तहका सरकारहरूसँग, जस्तो यहाँ त 6 जिल्लामा काम गरिरहनु भएको छ, 6वटै जिल्लाका स्थानीय सरकारहरूमा कृषिका शाखाहरू होलान् होइन, त्यहाँ पनि बिउ बिजनको काम गर्नुपर्ने होला। यसरी संरचनागत हिसाबले कसरी समन्वय भइरहेको छ?
हामी चाहिँ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र केन्द्रीय जुन सङ्घको छ त्यो सङ्घसँग हामी डाइरेक्टली रिलेटेड हुन्छौँ, किनभने हाम्रो बिउ प्रमाणीकरणमा प्रयोग हुने ट्यागको कुराहरू प्रमाणीकरण, त्यसपछि आएर मूल बिउमा जुन ट्यागहरू छौँ त्यो ट्यागहरूको कुरा हाम्रो सङ्घबाट नै आउँछ है। त्यो भावनाले हामीले नियमित रूपमा उहाँहरूसँग समन्वय सम्पर्क रहन्छौँ होइन। त्यसपछि आएर स्थानीय तहमा हाम्रो फिल्ड कार्यक्षेत्र भनेको स्थानीय तह हो है। त्यो भावनाले हामीले जहाँ पनि फिल्डको काम गर्न हामी पुग्छौँ, निरीक्षणको काम गर्न पुग्छौँ, सकेसम्म सम्भव भएसम्म स्थानीय तहमा रहेका हाम्रो कृषि प्राविधिक साथीहरूलाई चाहिँ हामीले सम्पर्क गरेर तपाईँहरू पनि हामीसँगै जानुहोस् है, फिल्डमा जाउँ, हेरौँ, तपाईँहरूलाई पनि केही अनुभव हुन्छ, एक्सपिरियन्स हुन्छ, तपाईँहरूको क्षेत्र हो होइन, तपाईँहरूले पनि काम गर्ने, हामीले पनि काम गर्ने हो भनेर त्यसरी हामीले चाहिँ कार्यगत रूपमा चाहिँ समन्वय गरिरहेको छौँ। काम गर्ने क्रममा चाहिँ हामीले व्यावहारिक रूपमा चाहिँ हामीले समन्वयलाई चाहिँ अगाडि बढाएको छौँ।
व्यवहारले जोड्छ। यहाँले आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो लुम्बिनी प्रदेश सरकार मातहतको बिउ बिजन प्रयोगशालाका प्रमुख मुकेश रामजाली। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।